Is Yoho Television HD. Stay connected.
What's up people, you're watching Yoho TV HD र म तपाईँको साथी सुदीप श्रेष्ठ आज पनि आइसकेको छु ई बज लिएर। र ई बज भने इन्टरटेनमेन्ट बज, एक हप्ताभरिका न्युजहरू समावेश गरेर म आज पनि आइसकेको छु तपाईँको साथी सुदीप श्रेष्ठ। र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ let's go check out the today's highlights of eBuzz.
Abhaya भन्छिन्, आफ्नो व्यवस्थापकीय कमजोरी लुकाउन मलाई गैर जिम्मेवार भनियो। नेपाली चलचित्र क्षेत्रको प्रवर्धनमा यति ठूलो रकम खर्च गरे नेपाली फिल्म उद्योग उँभो लाग्ने थियो कि सरकार? प्रसङ्ग आइफा अवार्ड। किन पोख्दै थिए आक्रोश निर्माता तथा कलाकार नरबहादुर कार्की? नायक हमालले खुलाए प्रेमगीत 3 नगर्नुको कारण। प्रदीप खड्काको बाल्यकालमा अनुभव रेग्मी देखिने। सानो मनको रिलिज डेट एक हप्ता पछि धकेलियो। बिकिनीमा निकै हट देखिएकी साम्राज्ञी आफ्नो परिवारसँग रमाउँदै। सदाबहार नायिका करिश्माको बी प्लस सहितको सफलता। लोकगायक प्रकाश सपुतले किनभने आँखाभरि सपना र ऊर्जा लिएर आएको स्रष्टाको सृजनशील समय बर्बाद पार्नु हुँदैन।
Welcome back guys, हेर्दै हुनुहुन्छ यो टिभी एचडी, स्टे कनेक्टेड र म तपाईँको साथी सुदीप श्रेष्ठ र सो रहेको छ इबज, कार्यक्रम रहेको छ इबज। र अब चाहिँ let's check out the फेरि फर्स्ट न्युज फर टुडे, आजको पहिलो न्युज। र पहिलो न्युज रहेको छ Abhaya Subba, one of my favorite rock star, female singer, one of the very talented person I have ever known. र उहाँ चाहिँ भोइसमा चाहिँ भोइस अफ नेपालको सिजन 2मा चाहिँ उहाँ जज हुनुहुन्न। सो उहाँले चाहिँ के कुरा भन्दै हुनुहुन्छ त, हामीले यही विषयमा एउटा न्युज तयार पारेका छौँ। यो सम्बन्धी रिपोर्ट हाम्रो ई बजमा।
नेपालमा रियालिटी सोहरूले बजार तताइरहेका छन्। विदेशी हिट फ्रेन्चाइजहरूको नेपाली संस्करणहरू निर्माण हुने क्रममा भोइस अफ नेपालको पनि पहिलो सिजन निकै सफल रह्यो। दोस्रो संस्करणको धमाधम छायाङ्कन भइरहेको जानकारी प्राप्त भएको छ भने प्रसारण हुने च्यानल परिवर्तन भई हिमालय टेलिभिजनमा सरेको छ। यति बेला सोही कार्यक्रम भोइस अफ नेपाल सिजन 2 मा निर्णायक टोली मध्येकी अघिल्लो सिजनकी एक अभया नअटाउनुका कारणहरूले चर्चा पाएको छ। अभयाले पनि आफूलाई धेरै शुभचिन्तक तथा दर्शकहरूले सोही प्रश्न गरेको भन्दै यसको कारण खुलाउँदै एउटा भिडियो सेयर गरेकी छन्। सधैँ आफू केही न केही कुरामा इङ्गेज भइरहने हुँदा टोलीमा नअटाउँदा खल्लो लागेको, तर भोइसलाई पनि आफ्नो निर्णयको पूर्ण अधिकार रहेको भन्दै यसको सम्पूर्ण जिम्मेवारी व्यवस्थापन पक्षलाई थोपरेकी छिन्। डाइरेक्टर लक्ष्मण पौडेलले फाइनलमा उपस्थित नभएको कारण उनी गैर जिम्मेवार भएको भन्दै सोबाट हटाइएको टिप्पणी विभिन्न सञ्चार माध्यममा दिएको प्रति अभयाले आपत्ति जनाएकी छन्।
I think the Voice has every right. सबै राइट छ उहाँहरूलाई, जुनै कोच छान्न पनि it's their right, किन हाम्रो कन्ट्र्याक्ट पनि एक वर्षको लागि मात्रै थियो, नो डाउट। तर on a certain newspaper article, Laxman Paudyal, the director of Voice, has said that म फाइनल्समा नआएर हेडक्वार्टर्सले नै मलाई नराख्नु भनेर भन्यो भन्ने एउटा खबर आएको छ। उहाँहरूले अभयालाई निकालेको किन भन्दाखेरि they could at least said अब we don't want rock music anymore in Voice of Nepal भनेर भन्नु मिल्थ्यो। अब तपाईँहरूले कोचेस हेर्नुभयो भने त्यहाँनिर रक म्युजिक, रक जनरा गर्ने कोही मान्छे नै छैन है। सो अनि from what I hear English गीतहरू पनि maybe they didn't want English songs on the Voice and things like that. त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले निकालेको हो, त्यो भनेको भए हुन्थ्यो कि, but not this silly reason of me not being in the quarter finals when I mean the finals, because फाइनल्समा कतारमा चाहिँ मैले उहाँहरूलाई भनेकै हो 3 महिना अगाडिदेखि। I think that is notice enough. 3 महिना अगाडि चाहिँ I feel so. I त्यही भनेको उहाँहरूले चाहिँ रक म्युजिक चाहिँदैन भनेर भनेको भए चाहिँ it would have really worked for me.
उनले आफू समयको पक्का रहेको बताउँदै आफूले फाइनलमा समय नदिएको नभई आफूले दिएको समयभन्दा आयोजक टिमले समय पछि सारेको कारण र उक्त समयमा आफूले अरू कसैलाई आफ्नो समय दिइसकेका कारणले आफूले समय दिन नसकेको खुलाइन्। अभयाले अस्ट्रेलियाको मेलबर्नमा नेपाल फेस्टिभलको लागि आफ्नो ब्यान्डलाई नै अफर आएको र सोही समय भोइस आयोजकसँगको सल्लाह बमोजिम नै समय तय गरेको, साथै आफ्नो एकल निर्णय नभई सम्पूर्ण ब्यान्डको पनि कुरा आएको कारण आफू कन्सर्टमा गएको खुलाएकी छन्। आफूले आफ्नो तर्फबाट सबै जानकारी गराएको साथै आफूलाई उक्त समयको पारिश्रमिक नपाउने बताइएको जनाउँदै आफ्नो कन्सर्टको बारेमा सम्बन्धित पक्षले हेड क्वार्टरमा जानकारी नै नगराएका कारण यस्तो भएको बताउँछिन्।
2 weeks before the finale, again I asked for a meeting with them saying, "Look, हाम्रो जाँदैछ है, हाम्रो चाहिँ सबै भिजा सिजा भइसक्यो, अब के गर्ने हो भनेर सोद्धाखेरि हामीले मिटिङ गऱ्यो। अनि उहाँहरूसित मिटिङ गर्दाखेरि उहाँहरूले, all of them were there, everybody who was involved in The Voice. Sushil Nepal was there, Laxman Paudel was there, उहाँ प्रहलाद महत पनि हुनुहुन्थ्यो, सबैजना। एन्ड विथ my band म गएर सोधेको थिएँ, के चाहिँ गर्ने हो, we are having this show, please तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले don't worry, तपाईँहरू जानुहोस्, त हामी त केही भिडियो सिडियो राखिदिन्छ, don't worry about it, ढुक्क भएर जानुहोस्, अनि तपाईँहरूलाई कम्पन्सेसन त हामी दिनै सक्दैन, so you go ahead and do this thing भनेर भन्यो। So basically the thing is, we did it correctly. We asked for permission from the Voice of Nepalको team and we went to Australia, है। सो तर अहिलेको कुरा आउँदाखेरि चाहिँ त्यो न्युज पेपर आर्टिकलमा के लेखेको छ भने I was not there in the finale as it was my fault, as I never informed them. मैले इन्फर्म गरेरै गएको हो उहाँहरूलाई। सो तर उहाँहरूले चाहिँ के गर्नु भएन रहेछ भने चाहिँ हेड क्वार्टर्सलाई चाहिँ भनेन रहेछ कि म आउँदिनँ भनेर। पहिला नै भन्नु पऱ्यो, 3 महिना अगाडि नै मैले भनिसकेको कुरा त भन्नुपर्ने थियो उहाँहरूले।
दोस्रो सिजनमा के त्यही कारण आफू नअटाएको हो त भन्दै अभया भन्छिन्, यदि हो भने आफूलाई त्यसको अफिसियली जानकारी किन गराइएन? यदि विदेशी फ्रेन्चाइज सोको नेपालमा यस्तो कमजोर व्यवस्थापकीय स्थिति हो भने आयोजक कमजोर मानसिकता भएको झल्काउने अभया बताउँछिन्। त्यसैगरी सनुपलाई अफिसियली जानकारी नगराएको भन्दै अभया भन्छिन्, आफूले पहिलो सिजनमा धेरै मेहनत गरेको र सो मेहनतको प्रतिफल पाएको उनी बताउँछिन्।
अनि अब म त धेरै खटेको हो सिजन वानमा, I know that I work really hard, होइन? तर अब जसले खट्छ त्यसलाई चाहिँ निकाल्दो रहेछ कि, जो चाहिँ खट्छ, जसले चाहिँ इमान्दारीसित काम गर्छ, उहाँहरूलाई चाहिँ निकाल्दो रहेछ। अनि अब मलाई चाहिँ अब don't feel sorry for me, because to be very frank, the Voice of Nepal is so badly organized. हामी कोचेससित केही ऊ छैन कि we have no issues with the coaches, we are more than happy if that बरु भोइसले हामीलाई पहिला नै भनिदिएको भए कि तपाईँहरू हुनुहुँदैन भनेको भए एउटा डिग्निटी त हुन्छ। Now we have to take it back. I have to take back my dignity because I've always been somebody proud and I'm not somebody जो चाहिँ के भन्छ, ए होस् छोडिदे, म छोड्दिनँ, म छोड्दै छोड्दिनँ, especially when I'm in the right.
यता भोइसका IT प्रमुख फिरोज तिमल्सिना, जसले पहिलो सिजनको मध्य भागमै छाडेका थिए, त्यसप्रति स्पष्टीकरण दिँदै आफ्नो व्यक्तिगत कारणहरू भएकोले सोबाट हटेको तर आफ्नो पारिश्रमिक नदिएको, साथै आफूले प्रहलाद तिमल्सिना र सुशील नेपाललाई पटक पटक सम्पर्क गर्ने कोसिस गर्दा पनि आफ्नो फोन कल र म्यासेजको कुनै प्रतिक्रिया नदिएको भन्दै फिरोजले अभयाको पक्षमा स्ट्याटस लेखेका छन्।
Alright, welcome back. मलाई अभया सुब्बा भन्यो उहाँको त्यो एटिट्युड, उहाँको त्यो गाउने शैली निकै नै मनपर्छ। उहाँको त्यो वाला एटिट्युड जुन दिनुहुन्छ, I really love attitude. Anyways, best wishes for her. उहाँले भोइस भन्दा पनि बाहिर पनि निकै नै राम्रो काम गरिरहेको छ। बेस्ट विसेस अभया दिदी भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ, लाइक मैले चाहिँ यो न्युज चाहिँ धेरै वर्ष अगाडि नै सुनेको थिएँ, जे नेपालमा पनि आइफा अवार्ड या इन्डियन अवार्ड चाहिँ हुने भनेर चाहिँ धेरै अगाडि सुनेको, तर अहिले फेरि एकपटक यसैको हल्ला आएको छ that IIFA award चाहिँ नेपालमा हुने भएको छ र धेरै रकम सरकारले खर्च गर्नलाई चाहिँ सोही आइफा अवार्डमा। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
भारतीय फिल्म जगतको प्रतिष्ठित International Indian Film Academy Award यानि कि आइफा अवार्ड नेपालमा हुने भएको छ। असार 5 र 8 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार अवार्ड आयोजना गर्न स्वीकृति दिएको हो, जसको नेतृत्व नेपाल पर्यटन बोर्डले गर्नेछ भने काठमाडौँ महानगरपालिका सह आयोजक रहनेछ। अवार्डको कुल लागत 1 अर्ब रुपियाँ हुने प्रारम्भिक अनुमान छ। अवार्ड समारोहमा 80 देखि 100 जना बलिउड कलाकार सहभागी हुने अनुमान गरिएको छ। उनीहरूका सहयोगी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सबै गर्दा 6 देखि 700 को हाराहारीमा विदेशी पाहुना सहभागी हुने सरकारको अनुमान छ। बैठकले काठमाडौँमा आयोजना गरिने भनिएको अवार्ड समारोहलाई स्वीकृति प्रदान गरेको जानकारी सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार र प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभएको हो।
काठमाडौँ महानगरपालिका सहआयोजक रहने गरी नेपाल पर्यटन बोर्डको नेतृत्वमा काठमाडौँमा International Indian Film Academy Award IIFA 2019 आयोजना गर्न स्वीकृति दिएको छ।
चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले अवार्ड हुने लगभग तय भए पनि विविध विषय टुङ्गो लाग्न बाँकी रहेको बताए। यता उचित ठाउँको खोजीमा रहेको आइफा टोलीले सम्भावित भेन्यूको रूपमा सेनाको हाताभित्र रहेको ठाउँलाई मन पराएको बोर्ड अध्यक्ष भट्टराईले बताए, जसमा करिब 5000 जना अटाउनेछन्।
आइफा अवार्ड प्राय गरी भारत बाहिर विभिन्न देशमा हुँदै आएको छ। पहिलो पटक सन् 2000मा बेलायतमा आयोजना गरिएको अवार्ड त्यसपछि क्रमशः दक्षिण Africa, Malaysia, Singapore, Netherlands, UAE, बेलायत, Thailand, Macau, Sri Lanka, Canada, Singapore, America, Malaysia, Spain र थाइल्यान्डमा आयोजना भयो। सबै अवार्ड आइफाको खर्चमा भएको थियो। सन् 2019 अगस्तमा 20औं संस्करण हुँदैछ। यो अवार्ड नेपालमा गर्न एक वर्ष अगाडिदेखि गृह कार्य थालिएको थियो। आइफा अवार्ड भारतको निजी क्षेत्रबाट आयोजना हुने कार्यक्रम हो। यो विशेष गरी व्यापारिक मात्रै भएको र बलिउडमै खासै महत्त्व नदिइने बताइन्छ। विदेशका विभिन्न सहरहरूमा कार्यक्रम गर्ने भएकाले मात्रै यसको चर्चा चुलिएको हो। नेपाल सरकारले गर्न लागेको 44 करोड रुपियाँ खर्चले सयौं नेपाली चलचित्र बन्न सक्छन् भने नेपाली चलचित्र क्षेत्रको प्रवर्धनमा यति ठूलो रकम खर्च गरे नेपाली फिल्म उद्योग नै उँभो लाग्ने जानकारहरू बताउँछन्। यति ठूलो रकमले नेपाल आफैले पर्यटन प्रवर्धन पनि सजिलै गर्न सकिने जानकारहरू पनि बताउँछन्।
Alright, welcome back after that news. र सरकारले चाहिँ नेपालको बाटो, नेपालको बिजुली, नेपालको खानेपानी होइन, नेपालको त्यो सहरमा जहाँ कि ठिकठाक समयमा खाना पाउँदैनन् त्यहाँ चाहिँ एजुकेसनहरू पुर्याएर त्यहाँलाई डेभलप गर्नुतिर लाग्ने कि यो आइफा अवार्डलाई यत्रो खर्च छुट्याउने कतिको सही छ नि त सरकार भन्ने त्यो आउने दिनमा हेर्न बाँकी छन्। र यो विषयमा चाहिँ थुप्रै हामी फेसबुकमा पनि देख्न सक्छौँ, यसको बारे चाहिँ विरोध पनि भइरहेको छ। कतिले चाहिँ भिजिट 2020 नेपाल पनि भनेर लेखिरहनु भएको छ। सो यो चाहिँ कतिको सफल हुनुहुन्छ यो चाहिँ आउने दिनमा हेर्नु बाँकी नै छ, राइट। यति भन्दै तपाईँहरू चाहिँ ई बज र यो टिभी एचडीमा र अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ हाम्रो नरबहादुर कार्कीजी। नरबहादुर कार्कीजी चाहिँ निर्माता कलाकार हुनुहुन्छ। उहाँ चाहिँ अलिकति आक्रोशित हुनुभएको छ, किन हुनुभएको छ यही सम्बन्धी रिपोर्ट हाम्रो ई बजमा।
नेत्रविक्रम चन्द्र विप्लवसँगको साँठगाँठको आरोपमा निर्माता तथा कलाकार नरबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। निर्माता कार्की अभिनेत्री रेखा थापा निर्देशित तथा अभिनीत फिल्म मालिकाका निर्माता समेत रहेका थिए। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य समेत रहेका उनलाई महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त टोलीले सोमबार साँझ बालुवाटारबाट पक्राउ गरेको हो। सरकारले गत फागुन 28 गतेदेखि विप्लव समूहलाई प्रतिबन्ध लगाए पश्चात उनका आक्रोशपूर्ण भावहरू सामाजिक सञ्जालहरूमा पोखिँदै आएका थिए। प्रतिबन्धित समूहको केन्द्रीय सदस्य रहेकै कारण पक्राउ परेका हुन् वा अरू कुनै कारण रहेको छ त्यो भने खुलाइएको छैन। प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएका कार्कीलाई महानगरीय प्रहरी परिसर टेकुमा राखिएको छ। कार्की सन् 2016मा मुम्बईमा भएको विश्व प्रशिक्षक सम्मेलनमा छानिएका 50 सफल प्रशिक्षक मध्येका एक हुन्।
Alright, welcome back after that news. हेर्दै हुनुहुन्छ ई बज यो टिभी एचडीमा। अब चाहिँ ई बजमा पालो भएको छ छोटो ब्रेकको, त्यसपछि फर्केर आएर हामी बाँकी न्युज पढ्नेछौँ नि। Enjoy the break and we'll be right back. Welcome back guys, हेर्दै हुनुहुन्छ यो टिभी एचडी, स्टे कनेक्टेड। र अब चाहिँ पालो भएको छ अर्को न्युजको र अर्को न्युज रहेको छ प्रेम गीतको चाहिँ निकै नै चर्चा भइरहेको छ। प्रेम गीतको थर्ड सिरिज चाहिँ आउने क्रममा छ। यही सम्बन्धी धेरै नै कलाकारहरू छान्नेदेखि लिएर अडिसनदेखि लिएर को को कलाकारहरू अनुबन्धित हुनुभएको छ, यही सम्बन्धी हामीले रिपोर्ट त दिइरहेको छौँ। फेरि अब एउटा अर्को कलाकार अनुबन्धित हुनुभएको छ प्रेम गीत सिरिजमा। सो को हुनुभएको छ त, यही सम्बन्धी रिपोर्ट हाम्रो ई बजमा।
नेपाली फिल्मी जगत पनि गसिपको लागि मसला मिक्स गर्न सिपालु हुँदै गएको आभास पछिल्लो समय कुनै कुनै रूपमा आफ्नो फिल्मलाई चर्चामा ल्याइरहने प्रवृत्तिले पुष्टि गर्दछ। यति बेला कुनै पनि फिल्म प्रदर्शनमा जानु अघि विभिन्न फन्डा गरी मिडियामा छाइ नै रहेका हुन्छन्। तिनै श्रृङ्खलामा उभिएको प्रेम गीत 3ले यो हप्ता बाल कलाकार अनुभव रेग्मीलाई अनुबन्ध गरेर पुनः चर्चामा आएको छ। अभिनेता प्रदीप खड्काको बाल्यकाल अर्थात् सानो प्रेमको भूमिकामा भने बाल कलाकार अनुभव रेग्मीले निभाउने पक्का भएको छ। उनीसँग मंगलबार साँझ निर्माण टिमले आधिकारिक रूपमा कागजी सम्झौता गरेको छ। चैत 28मा फिल्म रिलिज हुने तय भएको फिल्मको दशैंपछि छायाङ्कन सुरु हुँदैछ। अनुभव नाइ नभन्नु ल सिरिजबाट उदाएका एक स्टार बाल कलाकार हुन्। प्रेमगीत 3लाई छेतेन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। छेतेन र मन्दीप गौतमले फिल्मको कथा तयार पारेका छन्। प्रेमगीत 3 पहिलो र दोस्रो संस्करणभन्दा निकै ठूलो स्केलमा निर्माण हुने र नेपाली फिल्म क्षेत्रकै एउटा उदाहरण बन्ने निर्माण पक्षको विश्वास छ। फिल्ममा शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ।
अलराइट, अनुभव रेग्मी उहाँले 9 नम्बरमा त धेरैलाई रुवाए। अब प्रेम गीत 3मा कतिको उहाँले चाहिँ दर्शकहरूको मन जित्न सफल हुन्छ त्यो चाहिँ आउने दिनमा हेर्न बाँकी नै छ। भन्दै तपाईँहरूले हेर्दै हुनुहुन्छ यो टिभी एचडी, स्टे कनेक्टेड र कार्यक्रम रहेको छ ई बज र म तपाईँको होस्ट सुदीप श्रेष्ठ।
राइट। सो अब चाहिँ अर्को न्युजतर्फ जाउँ। अर्को न्युज पनि रहेको छ हाम्रो यही प्रेम गीत नै सम्बन्धित र प्रेम गीतमा अनुभव रेग्मी अनुबन्धित हुनुभएको छ भने राजेश हमाल यो फिल्ममा चाहिँ उहाँले प्रदीप खड्काको बुवाको रोल खेल्ने भनेर धेरैले भनिरहेका थिए। फेसबुक र इन्स्टाग्रामहरूमा उहाँको रिपोर्टहरू पनि धेरै आइरहेको थियो, न्युजहरू पनि। तर उहाँले प्रेम गीत छोड्नु भएको थियो र शिव श्रेष्ठको आगमन भएको थियो प्रेम गीतमा। र राजेश हमालले चाहिँ महानायक राजेश हमालजीले चाहिँ किन छोड्नु भएको थियो त प्रेम गीत र उहाँ केमा व्यस्त हुनुहुन्छ त, यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
यता महानायक उपमाले चिनिएका नायक राजेश हमालले खुलाए प्रेमगीत 3बाट आफू बाहिरिनुको रहस्य। उनी अभिनीत पछिल्ला दुई फिल्म बागमती र शकुन्तलाले व्यापारिक सफलताको स्वाद चाख्नै पाएनन्। त्यसयता उनलाई फिल्ममा देखिएको छैन भने उनले फिल्म खेल्ने बारे कुनै समाचार पनि प्राप्त भएको छैन। हालै टेलिभिजन कार्यक्रम को बन्छ करोडपति सकाएका उनी फेरि देश तथा विदेशमा भइरहेका विभिन्न कार्यक्रममै रमिरहेका देखिन्छन्। हालसालै चर्चित सिरिज प्रेमगीतको तेस्रो पार्टमा अभिनेता प्रदीप खड्काको पिताको भूमिका हमालले निभाउने कुराले निकै राम्रो चर्चा पायो। तर एकाएक व्यस्तताका कारण हमालले फिल्म गर्न नसकेको निर्माता सेनले बताएका थिए। तर बजारमा विभिन्न अड्कलबाजीका बीच हमाल स्वयंले आफ्नो समय नभएकै कारण फिल्म नगरेको बताएका छन्। हमालले फिल्मको स्क्रिप्ट राम्रो लागेको तर्क दिए। यद्यपि आफू कुनै फिल्ममा अनुबद्ध नभए पनि आफ्नो कार्य व्यस्तताका कारण समय निकाल्न नसकेको उनले खुलाए। कुराकानीकै सन्दर्भमा अभिनेता हमालले अभिनेता प्रदीप खड्काको खुलेरै प्रशंसा समेत गरे।
हजुर, स्वागत छ यहाँलाई, हेर्दै हुनुहुन्छ यो टिभी एचडी र म तपाईँको साथी सुधीर श्रेष्ठ। र बुझ्नुभयो होला राजेश हमालजीले चाहिँ किन प्रेम गीत नखेल्नु भएको होला र उहाँ केमा व्यस्त हुनुहुन्छ भनेर। अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ सानो मन, शिल्पा मास्के र आयुष्मान देशराज जोशीको जोडीको यो फिल्म सानो मन चाहिँ एक हप्ता अगाडि सरेको छ। किन सरेको छ त, यस सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
OPG films, A+ entertainment र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको फिल्म सानो मन पूर्व घोषित मितिमा रिलिज नहुने भएको छ। अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्के स्टारर फिल्मको प्रदर्शन मिति एक हप्ता धकेलिएको छ। फिल्मको रिलिज डेट पोस्टपोन हुनुको कारणबारे जानकारी दिँदै निर्माता राजेन्द्र मानन्धरले भने, हतारमा नराम्रो फिल्म रिलिज गर्नुभन्दा प्राविधिक सुधार गरी एक हप्ता ढिलो आउन लागेका हौँ। असार 20मा आउने निश्चित भएको फिल्म अब असार 27 गते रिलिज हुने भएको छ। सुयोग गुरुङको डेब्यू निर्देशनमा निर्माण भएको फिल्ममा सक्षम सुवेदी, गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। काठमाडौँ, भैरवा, ब्याङ्कक लगायतका ठाउँहरूमा छायाङ्कन भएको यस फिल्मका निर्माताहरू योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्धर हुन्। रित बोहरा मुख्य सहायक निर्देशक हुन्। प्रोडक्सन डिजाइनर यम ओली हुन्। म्युजिकल लभ स्टोरी रहेको उक्त फिल्मका दुई गीत तथा ट्रेलर पनि सार्वजनिक भइसकेका छन्। समीर सुनवार र निर्देशक गुरुङको संयुक्त लेखन रहेको यस चलचित्रलाई आलोक शुक्लाले छायाङ्कन गरेका छन्।
हजुर, सानो मन एक हप्ता धकिले जस्तै उहाँले चाहिँ अब एक हप्ता अगाडि पोस्टपोन गर्नु भएको छ। सो उहाँले सफलता पाओ, सानो मनको टिमलाई बेस्ट विशेष भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ। अर्को न्युज रहेको छ एकदमै गर्मीको सिजन, अहिले टेम्परेचर बढ्ने क्रममा छ र केही हप्ता अगाडि परमिता राणा उहाँ चाहिँ बिकिनीमा एकदमै आफू मधुमस्त भएका थिए स्विमिङ पुलमा भने अब अर्को नायिका फेरि एकपटक बिकिनीमा देखा परेकी छैन, उहाँ को हुनुहुन्छ त, यही सम्बन्धी रिपोर्ट हाम्रो इबजमा।
नयाँ पुस्ताकी निकै चर्चित नायिका हुन् साम्राज्ञी राज्य लक्ष्मी शाह। पछिल्लो समय चलचित्र मारुनी र रातो टीका निधारमाको छायाङ्कन सकिएपछि उनी अहिले रेस्टमा छिन्। कामपछि रेस्टमा रहेका बेला प्राय कलाकारहरू मस्ती मुडमा नै देखिने गरेका छन्। रेस्टमा रहेकी साम्राज्ञीले स्विमिङ पुलमा लिएको केही फोटो इन्स्टाग्राममा सेयर गरेकी छिन्, जहाँ उनलाई निकै बिन्दास र हट देखिएको छ। सामाजिक सञ्जालमा निकै एक्टिभ रहने उनी आफ्नो हरेक गतिविधि प्रायजसो इन्स्टाग्राममा नै सेयर गर्छिन् र आफ्नो फ्यानसँग आफूलाई के गरेको सुहाउँछ भनी जिज्ञासा पनि राख्ने गर्छिन्। कहिलेकाहीँ निकै उटपटाङ प्रश्नहरू पनि सोध्छिन् आफ्ना फ्यानहरूलाई। कहिले मेकअप नगर्दा कस्ती देखिन्छु त कहिले कपाललाई अब के गरौँ जस्ता प्रश्न उनी आफ्ना फ्यान फलोवर्सलाई सोध्ने गर्छिन्। स्विमिङ पुलमा परिवारसँग रमाइरहेकी उनलाई बिकिनीमा देखिएको छ। पहेँलो बिकिनीमा निकै हट देखिएकी साम्राज्ञी आफ्नो परिवारसँग रमाइरहेको देख्न सकिन्छ। उनको चलचित्र मारुनी भाद्र 13 गतेबाट रिलिजमा आउँदैछ भने अर्को चलचित्र रातो टीका निधारमा दशैं ताका रिलिज हुँदैछ।
Alright, welcome back.
साम्राज्ञी आर्यना बिकिनीमा निकै नै हट देख्नु भएको छ। हुन पनि यो वेदर नै निकै हट छ र साम्राज्ञीजी चाहिँ बिकिनीमा चाहिँ देखा पर्नु भएको छ। सो यही सम्बन्धी एक रिपोर्ट हेरिहाल्नुभयो। अब चाहिँ एउटा छोटो मिठो ब्रेकको पालो भएको छ। ब्रेकपछि फर्केर आएर हामी बाँकी न्युज पढ्नेछौँ। Enjoy the break and we'll be right back. Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ यो टिभी एचडी, स्टे कनेक्टेड र म तपाईँको साथी सुदीप श्रेष्ठ। र अब चाहिँ पालो भएको छ अर्को न्युजको र अर्को न्युज रहेको छ, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 भन्न सिकाइदेऊ न। हजुर, म कुरा गर्छु नायिका करिश्मा मानन्धरजीको। उहाँ यो उमेरमा पुगेर पनि उहाँले एसइई दिनुभएको थियो, एसएलसी होइन एसइई दिनुभएको थियो। सो एसईको रिजल्ट पनि आइसकेको छ। उहाँले कुन ग्रेड पाउनुभयो, कतिको खुसी हुनुहुन्छ त, यस सम्बन्धी एक रिपोर्ट हाम्रो ये बजमा।
झन्डै 3 दशक लामो अभिनय यात्रामा प्राय सधैँ सफलताको स्वाद चाखेकी अभिनेत्री करिश्मा मानन्धर एसईई परीक्षा उत्तीर्ण भएकी छिन्। उनी एसईई परीक्षामा 3 जीपीए सहित उत्तीर्ण भएकी हुन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा आबद्ध भएकै बेला मैती देवीको त्रिवेणी पब्लिक स्कुलमा कक्षा 9 मा भर्ना भई अध्ययन सुरु गरेकी थिइन्। यता बाबुराम भट्टराईको नेतृत्वको पार्टी उपेन्द्र यादवको दलसँग मिसिन पुगेपछि करिश्माले पार्टी परित्याग गरिन्। एसईईमा राम्रो अङ्क पाएकी उनले +2मा व्यवस्थापन विषय लिएर पढ्ने बताएकी छन्। एसईई पास हुँदा उनी निकै खुसी देखिएकी छन्।
हजुर, स्वागत छ यहाँलाई फेरि एकपल्ट हेर्दै यो टिभी एचडी र करिश्मा मानन्धरजी नायिका, मेरो सानो बेलाको क्रस भन्नुपर्छ उहाँलाई। I used to be a big fan of Karishma मानन्धरजी। र हजुर उहाँले चाहिँ एकजना इक्जाम्पल हुनुहुन्छ, कतिको पढाइ इम्पोर्टेन्ट छ भने उहाँले देखाइसक्नु भएको छ। All the best for future Karishma मानन्धरजी भन्दै र एसईई दिनुभएको सम्पूर्ण स्टुडेन्टलाई हाम्रो यो टिभी फ्यामिलीको तर्फबाट शुभकामना र प्लस टूमा अझै जोरदारसँग पढ्नुहोस् है भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ। अर्को न्युज रहेको छ गलबन्दी गायक प्रकाश सपुतजी चाहिँ ले चाहिँ भन्नुभएको छ एकदम उत्साहजनक आउनु भएको युवाहरूलाई चाहिँ एकदम निराश पार्नु चाहिँ हुँदैन। उहाँले चाहिँ के भन्नुभएको छ त, यही सम्बन्धी एक रिपोर्ट हाम्रो यी बजमा।
कुनै सानो कुरामा नाम चलेका व्यक्तिहरूबीचको मनमुटावले आजकल सामाजिक सञ्जाल लगायत युट्युबहरूमा जातीयता मिसाएर पक्ष र विपक्षमा उभिएर कथाकार गुरुप्रसाद मैनालीको छिमेकी कथाका पात्र धर्मानन्द बन्नेहरूको कमी छैन। हालसालै यस्तै परिस्थितिको ज्वलन्त उदाहरण बने लोकगायक द्वय सम्भु राई र प्रकाश सपुत। कारण थियो गीतको लय मिलेको। गीतको लय मिलेको भन्दै कपिराइटको विषयले बजार तताउँदै गर्दा एकाएक विषय मोडियो जातीयतातर्फ। तर प्रकाशले भने सम्भु राईको देउसी भैलो गीतसँग आफ्नो गलबन्दे गीत मिलेको प्रसङ्गलाई टुङ्ग्याएपछि मात्रै आफू विरुद्ध आएको जातीयता विभेद विरुद्धको कुरा उठाउने उल्लेख गरे। गायक तथा सङ्गीतकार राईसँगको भेटघाट पश्चात प्रकाश सपुतले आफ्नो फेसबुकमा लामो स्टेटस नै पोस्ट गरेका छन्। उनले लेखेका छन्, नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र व्यवसाय सुरु भएको लामो समय भए पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुनु दुखद कुरा हो। त्यसैले कपिराइट सम्बन्धी बृहत बहस हुनु जरुरी छ। हाम्रो चेतना स्तर र अन्धविश्वासको उपज हो पछिल्लो सामाजिक सञ्जाल बहस। कतै पँधेरामा तर्काएर त कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन पनि जरुरी छ। यो दुईवटै विषयको बहसलाई जारी राखौँ र निरन्तरता दिउँ। उनी अगाडि भन्छन्, यो विषयलाई एउटा टुङ्गोमा पनि पुर्याउँ, त्यसमा अझै मिल्छ भने यो सामाजिक सञ्जालको विषय पनि थपौँ, तर अलिक समय लिएर एउटा ठूलो समूहले अझै भनौँ राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयहरूमा अझै छलफल गरौँ। एउटा सम्मानित जीवन बाँचिरहेको अग्रज स्रष्टाको आत्मसम्मान र आँखाभरि सपना र ऊर्जा लिएर आएको अर्को स्रष्टाको सृजनशील समय बर्बाद हुनु हुँदैन भन्ने हो। आफ्नो फेसबुक पोस्टको अन्त्यमा शुभेच्छा दिनुहुने सबैप्रति कृतज्ञ हुँदै विषय प्रसङ्गलाई जटिलतातर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्न सबैमा अनुरोध गर्दै एक बारको जुनीमा खुसीले बाँचौँ भनेका छन् गायक प्रकाश सपुतले।
Alright, welcome back after news. Prakash Saputji यहाँको गोलबन्दी निकै नै चर्चित भएको थियो होइन, ट्रेन्डिङ नम्बर 1मा थियो, कति हप्तौँ हप्ता नेपालको ट्रेन्डिङ नम्बर 1मा थियो। सो निराश नहुनुहोस्, आउने दिनमा यस्तै राम्रो राम्रो लोकगीतहरू ल्याएर चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनुहोला भन्दै अब चाहिँ मेरो चाहिँ जाने बेला भइसकेको छ। म अर्को हप्ता फेरि आउनेछु यी बज लिएर र तपाईँले हाम्रो यो कनेक्सन हेर्नु नछुटाउनु होला। 5 देखि 6 बजीसम्म हाम्रो सिडनी, हाम्रो अरुण, क्रिस्टिना, यशोदा लगायतका भिजेहरू चाहिँ आउँछन्, म पनि आउँछु कहिलेकाहीँ। हेर्न नभुल्नुला भन्दै म सुधीर श्रेष्ठ चाहिँ बिदा माग्नु चाहन्छु। बिदा माग्नुभन्दा अगाडि मलाई क्यामेरा पछाडि साथ दिनु दिनेशजी, पूजनजी र अजयजीलाई धेरै धेरै धन्यवाद र म सुधीर श्रेष्ठ बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला यो TV HD and stay connected. Bye.